Hello everyone, good morning, सेवा नमस्कार। फेरि पनि हजुरहरूलाई न्यू डे न्यू भ्लगमा स्वागत छ। आज चाहिँ म माइती घरबाट लिँदैछु। हिजो राति आइपुगेको 7:30 बजी। यस्तो बिजोक अवस्थामा आइपुग्यो, भर्खर उठेर म चाहिँ भ्लग लिँदैछु। घाम लाग्नु थालिसकेछ। यस्तै हो, माइती घरमा आइसकेपछि बेहोरा सकि नै हाल्छ। मेरो मात्रै हो कि तपाईँहरूको पनि हो?
बिहे गरेर गएपछि त केही पनि गर्दैन हौ आएको बेलामा।
त हुँदा किन गर्नु, त नभएपछि पो गर्ने हो त। मैले बिहे नगरिकन के अरे यहाँ घरमा बस्दाखेरि तिमीहरूलाई म केही गराउनु लाउँथेँ?
आमै कुट्दै चाहिँ लाउँदैन थियो, कुट्दै चाहिँ लाउँदैन थियो।
त्यो चाहिँ भन्न। मैले रोपेको फुलहरू यति राम्रो घर फुल बारी बनाएर हेर्नु न, सिनिक्कै पारेछ। यताउति चाहिँ यो भित्ताउति झार उम्रिरहेको थियो। जे होस् सरसफाइ चाहिँ गर्छ है केटीले। मान्छे भइसकेपछि सरसफाइ भएन भने त के काम होइन? त्यो जस्तो सानो झुपडी भए पनि सरसफाइ चाहिँ हुनु पऱ्यो। हाम्रो घर यो सबै हिजो हामीले लिएको सामानहरू पानीले भिजेर अनि सब सुकाइराखेको छौँ हामीले चाहिँ। मैले अब चाहिँ फुलहरूले सास फेर है। मैले रोपेको फुलहरू लकडाउन भएको थियो नि त्यतिखेर रोपेको फुलहरू है। हामी घरमा 6 महिना बसेको थियौँ, त्यसको उपलब्धि चाहिँ मैले फुल रोपेर गरेको थिएँ। हाम्रो किचन ड्याडी पर मोबाइल हेर्दै हुन्छ घर। यो चाहिँ हिजो लिएर कपडाहरू सबै भिजेर सुकाएको छौँ हामीले चाहिँ। बर्खा लाग्यो। यहाँ चाहिँ यस्तो हरियो झार, यति राम्रो झार हुन्थ्यो नि। मेरो बिहामा मान्छेहरू नाचेर सब झार सार मारिदिएर हेर्नु न, उसलाई अलिअलि मात्रै छ हाम्रो काली। ओइ थोरै छुची छैन उहाँ नि। चामल धेरै पुरानो भएर यहीँ दाल लगाइदिनु मम्माहरूले। अब हामी चाहिँ खाना खान्छौँ।
मिठो भएन।
खोसेर खाए जस्तो हो,
के हो अब तिमीहरू अर्ग्यानिक घरमै होइन, घरमै ताजा ताजा आफै रोपेर खाने।
अर्ग्यानिकै हो यो पनि। अस्मी अर्ग्यानिक भन्न चाहिँ मिल्छ। अनि यहाँ चाहिँ के नरोपेको र?
तिमीले आफै पो भनेको त।
मोबाइल खानु न अनि सुँगुरसँग अलिकति।
मासु त खाने खै।
खानासाना खाएर म चाहिँ एकछिन सुतेँ। हिजो चाहिँ एकदमै गलिएछ क्या हिजो। म बिमारी त गर्नु हुँदैन कि, तर आज म चाहिँ सुतेँ। अहिले उठेको खाना खाएर सुतेको। म चाहिँ नुहाउनु पऱ्यो। पुरै हिजो गाडीले उफारेर जिउ दुखेर। फेरि आज मम्मी दिङ्ला जानुभएको छ, ड्याडी चाहिँ कता जानुभएछ। फेरि बत्ती गएर नि मोबाइलमा चार्ज पनि छैन। साथीहरू अब म चाहिँ नुहाउँछु अनि भेटौँला है। आज मेरो चाहिँ सुतेरै दिन गयो। आज म चाहिँ अब माइतीमा छु नि त, आज चाहिँ म होम टुर गराउँछु हजुरहरूलाई मेरो माइतीको, हेर्दै जानु होला। अब गाउँघरको त्यही त हुन्छ नि होइन, सिम्पल साधारण। त्यही पनि मम्मी ड्याडी अनि एकजना मेरो कान्छी बहिनी बस्छ। अब ऊ घर सरसफाइ गर्नुभन्दा पढ्नु भ्याउँदैन, घर सरसफाइ गर्नु कहिले। अब म अर्काको घर गई गई, मेरो माइली बहिनी बाहिर बसेर पढिरहेछ, भाइ काठमाडौँतिर। अब त्यस्तै चल्दैछ। अब म चाहिँ जस्तो भए पनि मेरो माइती घरको होम टुर गराउँछु, हेर्दै जानु होला है। सुरुमा फुलबारीबाट गरौँ है त। फुलहरू फुलिरहेछ राम्रो। यो फुलहरू चाहिँ मैले लकडाउनको बेला रोपेको होइन। यो सिँढी हाम्रो घर जाने सिँढी, हाम्रो घर चाहिँ अलिक डाँडामा छ। यो घर भयो हाम्रो। मेरो माइली बहिनी उहाँ मम्मी हुनुहुन्छ। मैले त्यो सामान चाहिँ उता चौकी डाँडा घर लानुको लागि ठिक पारेको। यो चाहिँ भयो हाम्रो किचन। आँगन त्यहाँ फोहोर थियो लसुन प्याज केलाएको, बहिनीले बढार्दैछ। मेरो फुलबारीहरू हो यिनीहरू चाहिँ सबै वरिपरि छ उतासम्म। हाम्रो आँगन चाहिँ अलिक ठुलो छ नि त। चाहिँ बुक हाम्रो खानबारी परेको। यो चाहिँ हाम्रो घरको किचन। राईहरूको चुल्हा हुन्छ नि त, त्यो चुल्हा यहाँ छ। यो चाहिँ चुल्हा हो हाम्रो, यो चाहिँ मेन हो। मैले चाहिँ अब छुन मिल्दैन यसलाई, यो मात्रै छुन मिल्छ। पहिला हामी किचन नबनाइकन यहीँ खाना बनाएर खान्थ्यौँ।
यो चाहिँ छुन मिल्दैन, म अर्काकै घर गइसकेको मान्छे हो। मेरो मम्मीले पनि छुन मिल्दैन यो चाहिँ, किनभने मेरो मम्मी छेत्री हो नि त। हाम्रो र्याक घरभित्रको यस्तै छ, लथालिङ्गै छ। यता पनि छ मम्मीको यो पोका पतौरा के के राख्नेहरू। ए जताततै यो चाहिँ हिजो खाँदबारीबाट लिएर आएको। यता चाहिँ स्टोर रुम, यो पहिला हाम्रो पसल गर्दाखेरि पसल थियो, अहिले स्टोर भएछ पसल छोडेर। ग्यास, यता आलु। राईको घरमा डरम त हुनु परिगयो होइन। मम्मी छेत्री नै भए पनि पकाउनु चाहिँ फेरि पकाइराख्नुहुन्छ है, 2-3 वर्षको जाँड हुन्छ, किनभने घरमा कोही खाने हुनुहुन्न नि त, ड्याडी पनि खानुहुन्न, मम्मी पनि खानुहुन्न, त्यही भएर रहिरहेको छ। पाहुनाहरू आउँदा मात्रै हो। यो चाहिँ पहिला हाम्रो मम्मीहरूले पसल गर्दा राख्ने सामानहरू, दराज। यो चाहिँ मेरो मामालाको बुवाले बनाइदिनु भएको दराज अरे, हेर्नु न। तर यो हेर्दा घिनलाग्दो भए पनि यसको बेग्लै छुट्टै कहानी छ। यो हाम्रो घर। अब माथिबाट जाउँ, माथिबाट यो सामानहरू, यो कपडाहरू चाहिँ हिजो हामीले लिएको लठीपत्र छ, यो धोएर राखेको। यो चाहिँ यो पाहुनाहरू आउँदा बहिनी सुत्छ यहाँ, पाहुनाहरू आउँदा सुताउने ठाउँ। कपडाहरू छ, कपडा राख्ने। अनि यता बरन्डाको कोठा, यहाँ चाहिँ ड्याडी सुत्नुहुन्छ। जताततै हो क्या, अब घरमा कोही मान्छे छैन नि त। यता कपडाहरू झुन्डिराखेको छ। यता चाहिँ मम्मीको कोठा हो यो चाहिँ, दराज सामानहरू, यता टेबल। पहिला यहाँ टिभी थियो, तर यो टिभी खोइ अहिले त कहाँ राख्नुभयो थाहा छैन। टिभी थियो, सिसी क्यामेरा छ नि त, सिसी क्यामेरा जडान गरेर राख्नुभएको थियो, कहाँ पुऱ्याउनु भयो थाहा भएन। अब फेरि यहाँदेखि माथि जाउँ हामी। यो चाहिँ हामी चाहिँ गाउँघरमा चाहिँ बुइकल भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ? सबैभन्दा सुरुको तला भकारी, तपाईँहरूलाई थाहा छ होला। यो चाहिँ मालमाताहरू पूजाआजा भएको बेलामा निकाल्नुहुन्छ मम्मीले, यसरी राख्नुभएको छ। तल अब ज्याउ हुन्छ, थोरैजना छौँ भनेर लसुनहरू, यता पनि भकारी छ, धानहरू यस्तै छ। अब निस्केर यता बारतली, यो गमलाहरू चाहिँ हामीले यहाँ राखेको छैनौँ, किनभने टिनको तातो यहाँ टिन छ नि त, तातोले भेट्छ भनेर। तल मम्मीले यहाँ के भन्छ टमाटर पनि रोप्नु भएको छ। यो चाहिँ कपडा आज धोएर सुकाएको यस्तै छ, वरिपरि छ। यता फुलहरू मैले रोपेको, आँपको बोट छ यहाँ। ए मौरीको डुठहरू ऊ पर एउटा छ, यहाँ एउटा हाम्रो देखिन्छ। यस्तो उँधो चाहिँ यस्तो देखिन्छ, यता उँधो राईको टोल नै छ। हाम्रो घर चाहिँ यस्तै छ साथीहरू होइन, मेरो माइती घर, गाउँघरको घर यस्तै हुन्छ। यता उँभो चाहिँ हाम्रो दाजुभाइको घरहरू छ। यता पनि यो दानाहरू यस्तो धेरै बाक्लो छ, हेर्नु सक्नुहुन्छ। मेन ठाउँ भनेकै यही दिङ्लाचिउरी बोटी नै हो नि त, दानाको राजधानी नै। त्यही भएर घरहरू देखिँदैन, घरहरू चाहिँ यति धेरै बाक्लो छ, हेर्नु न केही देखिँदैन। तर पुरै हाम्रोतिर चाहिँ पुरै जङ्गल जस्तै देखिन्छ। अब म मुनिबाट झर्छु। मैले रोपेको फुलहरू, फोटोहरू। ऊ यो चाहिँ म, यो पनि म, यो र यो चाहिँ ब्याचलरै पढ्दै थिएँ मैले, खाँदबारीमै खिचेको। यो चाहिँ म काठमाडौँ पढ्दा एसएलसी दिँदा म यति मोटी थिएँ। यो मेरो मम्मीको कान्छी बहिनी, उहाँको छोरा, यो मेरो माइली बहिनी, मेरो मुमा फुपा घरको, मेरो बुढा, उहाँको साथीहरू, मेरो मम्मी भाइ, मेरो ड्याडी। यो चाहिँ मेरो मामालाको आमा, हामीलाई छोडेर गएको 1 वर्ष हुन लागिसक्यो। उहाँसँग खिचेको मैले इटरी +2 पढ्दै थिएँ त्यतिखेर। मेरो मामालाको आमा, म, माइजू अनि यो सानीमाको छोरी, मेरो ड्याडी, मम्मी, मेरो मामालाको आमा।
यो मलाई चाहिँ हेर्नु म चाहदिनँ, मलाई एकदमै गाह्रो हुन्छ। यस्तै छ। यो चाहिँ मेरो बहिनीले अस्ति सडानन्द नगरपालिकामा 8 क्लासमा सबैभन्दा नगरपालिकाकै वडाकै फर्स्ट भएर लिएको प्रमाणपत्र। यो पनि भलिबल खेलेर लिएको मेरो कान्छी बहिनीले। अनि यहाँ पनि छ मेरो कान्छी बहिनी। यो चाहिँ चाइनिजहरूले पहिला चाइनिजहरू आउँदा खिचेको फोटो। चाइनिजले हाम्रो बहिनीलाई धेरै मन पराउँथ्यो, धुलाएर ल्याइदिएको रहेछ। मेरो भाइ, माइली बहिनी, मम्मी र म, अनि हामी दुईजनाको फोटो। यो चाहिँ मेरो फ्यामिली, हाम्रो बिहेको। यो चाहिँ मम्मी, मेरो कान्छी बहिनी चाहिँ सबैभन्दा ठुलो छ है। भाइ, म, मेरो माइली बहिनी अनि ड्याडी। कस्तो टल्क्यो तर मजाले देखिएन होला। यता पनि त्यही छ, ड्याडी र म। सानीमा भइहाल्नुभयो मेरो कान्छी बहिनी, भाइ र म, अनि मेरो माइली बहिनीको स्कुल लेभलको यो एसई दिँदा खिचेको फोटो हो। त्यो मैले उता लाने सामान कोसेली लुगाको। यो चाहिँ किचन भयो हाम्रो, मौरीको दुईटा ठक्क, अनि भित्र पस्ने।
पानीपुरी बनाऊँ
हाम्रो चुला, यो चाहिँ ऱ्याक, यो चाहिँ चाहिने सामानहरू जाने।
अब खान्छ कि आमा केही छैन। यहाँ बस न आज पानीपुरी खानु।
यता बसेर खाने ठाउँ, यता मम्मी ड्याडी हुनुहुन्छ।
दिएको थिएन खाइनसकेको मैले त्यसमा हालेँ।
यहाँ चाहिँ यसो बसेर गफ गर्ने, अल्छी लाग्यो भने सुत्ने होइन, त्यस्तै छ। अनि ऊ यो तल चाहिँ गोरु त छैन, एउटा राँगा छ अनि एउटा सानो बाछी छ, त्यो छ मुनिबाट, माथिबाट पराल छ, पराल त हुनु परेको नि त। त्यस्तै छ। यहाँ माथिबाट चाहिँ स्टोर छ, के के डोको सोको के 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 त्यस्तो माटो, घर लिप्ने माटोहरू राख्नु भएको छ मम्मीले।
पानी खानुपर्ने मन त अब केले दुख्दैन त्यसले। एक दुई दिन पानी खायो भनेदेखि अनि त्यो भुँडी दुख्न छोड्छ साथी।
अनि यता बाहिर निस्किसकेपछि फुलहरू, मैले रोपेको फुल, यो चाहिँ खादबारीदेखि लिएर मैले मात्रै रोपेको छ, यो मात्रै हो म हाम्रो मम्मीले रोपेको, अरू सब मैले रोपेको होइन। यो हाम्रो हिलटेक, तैँले रोपिनस्? अब बोकेर त ल्याइस् नि, रोप्नु त मैले रोपेको। हाम्रो धन्दा गर्ने ठाउँ हो यो चाहिँ। यता यो जाँड, यो किन भित्र नपसाउनु भएको मम्मी? यो चाहिँ जाँड रक्सी यहाँ कहिले पार्नु भएको रहेछ र बाहिर राख्नु भएछ ढुकहरू ठक्क। यो चाहिँ हाम्रो टोइलेट हो। यता हाम्रो घर पछाडि यस्तै छ साथीहरू। हाम्रो घर चाहिँ यो फुल त कति राम्रो फुलिरहेको रहेछ हौ। यो चाहिँ ड्याडीले रोप्नु भएको होला हौ नि मम्मी, यो सुपारी, सुपारीको बोट।
13वटा रोप्नु
ए
13वटा रोप्दाखेरि
यता पनि छ सुपारी। मलाई चाहिँ घरमा सुपारी भएको एकदमै मनपर्छ। अब फेरि सिँढीबाट ओर्लिउँ ल। यता चाहिँ हाम्रो दाउरा राख्ने ठाउँ। यहाँ चाहिँ मम्मी ड्याडीले खोले रक्सी सक्सी पकाउनुहुन्छ। यता चाहिँ दाउरा, कुखुराको खोर। यो चाहिँ कोही बेला तल हिलो भयो भने यहाँ लिएर पनि बान्नुहुन्छ, तर कहिले काहीँ मात्रै। यो चाहिँ भैँसीहरू बान्ने ठाउँ। हाम्रो घुरेनमा चाहिँ केही हुँदैन है साथीहरू, हेर्नु न उराठ लाग्दो हुन्छ। त्यहाँ चाहिँ के अरे पछि घाँस छर्नु भएको रहेछ ड्याडीहरूले, नभए उराठ लाग्दो केही हुँदैन त, अनि के रोप्नु होइन, त्यस्तै हुन्छ, सबै किनेरै खानुपर्ने हो। दाना गाडी हेर्नु न, आम्मामामामा। ऊ यहाँ तल सेतो टल्केको चाहिँ स्कुल हो।
दुईटा 21 फलेको यो साल, दुईटा 1 करोड 20 लाखमा बेचेको मैले।
दुईटा। आयो त्यस्तो चाहिँ होइन साथीहरू, हुन त नभएको भन्नु मिल्दैन, भएकै हो, दानाले साथ दिएकै हो होइन। केही नभएको मान्छे अर्काको जग्गामा बसेको स्टोरी धेरै लामो छ, अब त्यो भन्दै जाउँला। अर्काको घरमा अर्काको जग्गामा बसेको मान्छे होइन, अहिले आफ्नो जग्गा जमिन घर बनाएर बस्नु नै ठुलो कुरा हो। ड्याडी मम्मीले जतिको प्रगति चाहिँ हामी गर्नु सकिँदैन, गरेकै हो, दानाले भएकै हो, नभएको चाहिँ भन्नु मिल्दैन। हामीले शिक्षा लिएको नै दानाको पैसाले हो, नभए ड्याडी मम्मी नै जागिर होइन, केबाट पढिन्थ्यो र होइन।
यो त डक्टर,
उता डक्टर अरे,
पुरानो डक्टर
ठिकै छ, पढ्दैछन्, हुन पनि सक्छन्। यस्तै छ हाम्रोतिर हाम्रो घर चाहिँ।
मोटाइदिन्छु हौ।
अब यस्तै त हुन्छ, के गर्नु होइन, दानाले साथ दिएकै हो हाम्रो घर। यस्तै छ साथीहरू।
अनि मसिनो त।
तपाईँहरूको कस्तो छ? हाम्रो चाहिँ यस्तै छ। अब त हाम्रो भन्नु पनि कस्तो अलिक अर लाग्दो रहेछ बिहा गरेर गइसकेपछि, तर हाम्रै त हो होइन, जन्म लिएको त यो घरमा त होइन, हामीले माथि हो। अनि त्यही भएर यो चाहिँ हाम्रो ड्याडीहरूले बनाएको कति वर्ष भयो भने 10-12 वर्ष भएछ। नभए हामी अर्काकै घरमा थियौँ। त्यो स्टोरी लामो छ, कहानी गऱ्यो भने रुनु मन लाग्छ, त्यही भएर म चाहिँ गर्दिनँ।
ड्याडीको त ओसारेर ल्याइदिएपछि कामै त्यही हुन्थ्यो क्या।
फेरि पातमा ल्याइदिएर त्यहाँ सर्लक्क लगाएर हुने नि, सोर्नु पर्ने पात मात्रै।
अन्त हाँगासँग पछि खन्नु अप्ठ्यारो हुँदैन।
अनि खनेर चाहिँ के गर्नुभयो उपलब्धि चाहिँ? हो सेतै पल्टिरहेको थियो पातै।
दानाको बिरुवालाई काम लागेन, दुईवटा एक्काइस फलेको होइन भने
होइन हौ, अब मान्छेहरूले त सर्लक सर्लक गरेर मजाले कुनु भए त काँक्रा पनि कुन्थ्यो क्या, कुनु भए, तर धेर लगाएर त पात पनि कुनेन।
होइन, दानाले नगरेको त भन्न मिल्दैन कि। होइन, दिनमा 3 चोटिसम्म नि बसेको त देख्नै पनि नहुने दाना ड्याडी।
एक एक भारी भारी ल्याइहाल्छ।
अनि तिमीहरूको पढाइ पनि
त्यो खेतदेखि ओरतिर नि त्यो रुख सुख सबै मैले ढाल्दिएर केही थिएन, मान्छे छक्क परेको।
School lockdown.
साथीहरू म चाहिँ लागेँ घर। 4 बज्यो, आज ढिलो गाडी आयो। यस्तै हुन्छ क्या बर्खामा त बाटो बिग्रेको हुन्छ। हिजो हामी यहीँ 7:30 बजेको थियो, गाडी आयो। अब म चाहिँ लागेँ मम्मी। अँ उहाँ माथि आउँदैछ अरे, अब निस्किराख्नु पर्यो। ठाडो बाटो आउँछ अरे सामान, अनि पर पुऱ्याइदियो होला नि त यिनीहरूले। चुटो भने गाउँ पुगेपछि त म नो प्रब्लम चाहिँ। अनि तिमीहरू खाक्सिर पुगेर आएको अहिले? ओइ यहाँ नमस्कार गर, यहाँ ढोक, यहाँ यहाँ ढोक, यहाँ ढोक, यहाँ ढोक भनेको। भाग्यमानी हुनु। जा पानीपुरी खानु भीष्म दिदीसँग, मिठो लाग्छ होइन? जा ऊ भीष्म दिदी आइसक्यो, ऊ लुगा फेर्दैछ। लु म गएँ,
आज त बसेको भए नि हुन्थ्यो हौ, यत्रो 5 बजिसक्यो।
होइन जान्छु। हामी चाहिँ अब यो गाडीमा जान आँटेको, दाजुले जिस्काउँदै हुनुहुन्छ भाइरल बनाइदियो भनेर। हाम्रो गाउँको दाईको गाडी हो यो चाहिँ। अब हामी चाहिँ लाग्छौँ, पानी परिरहेछ आज, पानीले चाहिँ कुट्ने भयो दह्रो मलाई चाहिँ। तल घरै जान्छ होइन दाजु? म त घुमेर भए पनि जाने हो तलसम्म त, पानीले मारिहाल्छ नभए। नयाँ बाटो आएको छौँ, पर ट्रक फसिरहेको रहेछ र त्यो पारी देखिएको ठाउँ हेर्नु न कति राम्रो, कुन ठाउँ हो त्यो चाहिँ थाहा भएन। शङ्खसभा चाहिँ शङ्खसभै हो, चैनपुर हो कि जस्तो लाग्यो। ऊ यो पारीदेखि आएको म चाहिँ, अब ऊ यो पारीको डाँडामा पुग्नुपर्ने हामी चाहिँ, तर पछाडिको गाडी पुरै फसिरहेछ, त्यही भएर हामी चाहिँ यहाँ बसेर हेरिरहेछौँ। बर्खामा समस्या छ जहाँ जानु पनि। 6 बजिसक्यो, घर पुग्दा त अब रातै पर्ने। घर आइसकेर खानपिन गरेर अब चाहिँ फेरि पनि मेरो रुमभित्र छिरिसकेको छु। 2 दिन बाद पछाडि मेरो आफ्नै रुममा आइपुगेको छु। हेर्दाखेरि नराम्रो भए पनि यो रुम मेरो लागि धेरै धेरै आनन्द फिल हुन्छ यहाँ सुत्नु पाउँदा चाहिँ। त्यस्तै हो, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। एकदमै गली बनिरहेको छु, बाहिर पानी पनि परिरहेछ, 10:30 भइसक्यो। अब चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please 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 like comment share र सब्सक्राइब गर्नु है। हजुरहरूको धेरै सपोर्ट चाहिएको छ मलाई, सपोर्ट गर्नुहोला, माया दिनुहोला। अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। बाई।